नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी शूलका बारेमा र दोहदका बारेमा कुराकानीमा जोडिँदैछौँ। ज्योतिष शास्त्रमा शूल भन्ने एउटा शब्द हुन्छ। कुन दिनमा कुन दिशाको यात्रा गर्नु हुँदैन, त्यो दिशामा जाँदाखेरि दुर्घटना पर्न सक्छ, शूल घाउ चोटपटक दुर्घटना हुन सक्छ वा काम बन्दैन भन्ने अर्थमा एउटा शूलको प्रयोग गरेको पाउँछौँ। र सँगसँगै अर्को हुन्छ, यदि त्यो दिशामा जानै पर्ने भयो भने के खाएर यात्रामा निस्कने भन्ने दोहद भन्ने हुन्छ। अब यो कुराकानी अझै धेरैवटा अर्थमा प्रयोग भए पनि हामी आज यात्राका लागि प्रयोगका बारेमा कुराकानीमा जोडिन्छौँ। यो चाहिँ युद्ध गर्न जाँदा, मुद्दा मामिला लड्न जाँदा, विशेष कर्ममा जाँदा भन्ने कुरा पनि हो हुनका लागि। तर हामी सामान्यतया अलि लामो यात्रा छ भने हामी यसका बारेमा कुराकानीमा जोडिन्छौँ। हो, सधैँ जानुपर्ने, हरेक दिन तपाईँ यात्रा गर्नुहुन्छ, त्यही दिशामा यात्रा गर्नुहुन्छ, त्यही समयमा यात्रा गर्नुहुन्छ भने त्यहाँ कुनै पनि बाधा व्यवधान दोष लागू हुँदैन। तर कहिलेकाहीँ जाइन्छ, विशेष काम गर्न गइन्छ भने यो कुरा लागू हुन्छ, यो कुरा विचार गर्नुपर्छ। शास्त्रले के कुरा बताएको छ भने शनौ चन्द्रे त्यजेत पूर्वाम, शनिबार र सोमबार पूर्व दिशा नजानु, यात्रा नगर्नु भन्छ। अनि दक्षिणाञ्च दिशां गुरौ, दक्षिण दिशामा बिहिबारको दिनमा यात्रा नगर्नु। अनि सँगसँगै सूर्य शुक्रे पश्चिमाञ्च, आइतबार अनि शुक्रबारको दिनमा पश्चिम दिशाको यात्रा नगर्नु भन्छ। अनि बुध भौमे तथोत्तराम, बुधबार र भौम अर्थात् मङ्गलबार चाहिँ उत्तर दिशाको यात्रा नगर्नु भन्छ। अब कहिलेकाहीँ घरबाट निस्केपछि अलिकति पूर्व, अलिकति पश्चिम, अलिकति दक्षिण, अलिकति उत्तर सबैतिर घुम्नुपर्छ। तर समग्रतामा काठमाडौँबाट महाकाली जाँदा पश्चिम दिशा, काठमाडौँबाट चितवन जाँदा दक्षिण दिशा, काठमाडौँबाट गोर्खा जाँदा उत्तर दिशा, काठमाडौँबाट झापातिर विराटनगरतिर जाँदा पूर्व दिशा, यसरी मान्दा भयो। समग्रतामा गन्तव्य स्थान चाहिँ कुन दिशामा पर्छ त्यो कुरा बुझ्नु राम्रो हुन्छ। तर अब यात्रा गर्नै पर्छ भने यसलाई दोहद भन्ने एउटा कुराकानी रहन्छ। कुनै दिनमा यात्रा गर्नुपर्ने भयो भने र दोहद भन्ने शब्द चाहिँ गर्भवती महिलाले पनि यो चिज खानुभयो भने, दोहद खानुभयो भने जन्मने सन्तान चाहिँ हृष्टपुष्ट जन्मन्छ भन्ने भनाइ छ। दोहद चाहिँ कुरा के छ भने रविबारे घृतम भुक्तुवा, आइतबारको दिनमा घिउ खाएर यात्रामा जाँदा वा गर्भवती महिलाले खानुभयो भने राम्रो हुन्छ, शूल दोष लाग्दैन भन्छ शास्त्रले। फेरि सोमबारे पयस तथा सोमबारको दिनमा दुध पिएर यात्रामा जाँदा राम्रो हुन्छ। अनि सँगसँगै गुणम मङ्गलबारे तु, गुड सक्कर चिनी जस्तो चिज, गुलियो चिज खाएर मङ्गलबारको दिनमा यात्रामा जाँदा हुन्छ भने बुधबारे तिलानपी, अरे बुधबार चाहिँ तिल वा तिलको परिकार कुनै पनि चिज खाएर यात्रामा जाँदा राम्रो हुन्छ भन्छ भने बृहस्पतौ दधि प्रास्य, बृहस्पतिबारको दिनमा दही पिउनु खानु भन्छ है। अब अरू कुराकानी के रहन्छ भने हामी हरेक समयमा यात्रामा जाँदा दही पियाउने, अनि बेहुला अन्माउँदा, बेहुली अन्माउँदा पनि दही पिउने गर्छौँ नि, दही खाने गर्छौँ नि, त्यो बिहिबारको लागि मात्रै हो। तर बजारमा यस्तो भयो कि सधैँ दही, त्यो होइन, दिनै पछिको अलग अलग कुराकानी रहन्छ। अनि सँगसँगै शुक्रबारे यवास तथा शुक्रबारको दिनमा चाहिँ यव जौबाट बनेको चिज जौ यसो चपाएर खाएर जाँदा राम्रो रहन्छ भने मासान भुक्त्वा सनो गच्छेत, मास कालो दाल मास खाएर शनिबारको दिनमा जानु शूल दोषो पशान्तये, शूलको दोष रहँदैन, यो शान्ति हुन्छ भनेर यसरी शास्त्रमा बताइएको छ। र यो कुरा रहेका कारणले गर्दा हामीले दैनिक राशिफलमा हाम्रो Tulsi Guru YouTube channel, Tulsi Guru TikTok, Tulsi Guru फेसबुकमा पनि तपाईँले हामीलाई भेट्न सक्नुहुन्छ। त्यहाँ लेखेको राशिफल सँगसँगै दोहद भन्ने हुन्छ, त्यो दोहद चाहिँ हरेक दिन के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ त्यहाँ उल्लेख गरेका हुन्छौँ। त्यो तपाईँ हेरेर यसबाट लाभान्वित हुन सक्नुहुन्छ। हाम्रा कुराहरू राम्रा लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला।
हामीले जानेका कुराहरू शास्त्रसँग जोडेर शास्त्र अध्ययन गरेर तपाईलाई बुझाउने प्रयास गर्छौँ। हाम्रो मनगढन्त कुरा हामी कहाँ रहँदै रहँदैन, यो कुराकानी व्यक्त गर्दछौँ। हामीसँग नयाँ हुनुहुन्छ भने कृपया जोडिनुहोला, युट्युबमा सब्सक्राइब गर्नुहोला, फेसबुकमा फलो गर्नुहोला अनि सँगसँगै हामीलाई केही सल्लाह सुझाव प्रतिक्रिया लेख्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।